ल हेर्नुहोस् है, सार्कको फुल फर्म के? South Asia Association for Regional Cooperation. यदि यसलाई तपाईँले नेपालीमा भन्नुहुन्छ भने दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन। र यसको अवधारणा ल्याउने व्यक्तिको बंगलादेशका राष्ट्रपति जियाउर रहमान हुन् भने कहिले 2 मई 1980मा ल्याएको थियो भने पहिलो अधिवेशन 7 दिसम्बर 1985मा गरिएको छ भने एक दिनपछि यसको स्थापना भएको छ 8 दिसम्बर 1985मा।
85।
र संस्थापक राष्ट्र 7वटा छन्, जसमध्ये 5वटा जुन राष्ट्र छ नेपाल, बंगलादेश, भारत, श्रीलङ्का र भुटान। यो 5वटा राष्ट्र जुन छ दुईटीमा पर्छ, सार्क र बिमस्टेक। इक्जाममा धेरै very very important for यो एक्जाम। इक्जाममा सोधेका छन् यो मध्ये कुन बिमस्टेक र सार्क दुवैमा पर्ने राष्ट्रहरू छ, सोधेको क्वेसन हो यो। त्यसैले गर्दा याद गर्नुहोला, यो बिमस्टेक र सार्क दुईटीमा पर्ने राष्ट्र पर्दछ। अब बाँकी भयो मालदिप्स र पाकिस्तान। यतातिर पछि आएर 19औं शिखर सम्मेलनमा अफगानिस्तानलाई पनि सदस्यता प्राप्त गर्ने निर्णय गरिएको थियो भने 18औं शिखर सम्मेलनले यसलाई अफगानिस्तानलाई पूर्ण सदस्यता दिएका थिए। र 18औं शिखर सम्मेलन यदि हेर्नुहुन्छ भने कहाँ भएका थिए? नयाँ दिल्लीमा। त्यसैले गर्दा यदि तपाईँले सोधियो, सरी 14औं शिखर सम्मेलन दिल्लीमा भएका थिए।
सर 18 कि 14 भन्नुभयो?
यदि इक्जाममा सोधियो कहाँ भएका शिखर सम्मेलनदेखि अफगानिस्तानलाई पूर्ण सदस्यता दिएको थियो भने यो कहाँ भएको थियो? नयाँ दिल्लीमा, न्यू दिल्ली, न्यू दिल्लीमा भएको थियो यो शिखर सम्मेलन।
नयाँ दिल्ली।
हजुर, र टोटल यसका सदस्य राष्ट्र कतिवटा भइसक्यो?
8।
जम्मा जुन छ त्यसमा 8वटा सदस्य राष्ट्र भइसकेका छन्। अर्को लेख्नु, सार्क सचिवालय कहाँ छन्?
नेपाल।
नेपाल। र यसको प्रस्ताव कसले दिएका थिए?
पाकिस्तानले।
पाकिस्तानले दिएका थिए। जुन दोस्रो शिखर सम्मेलन भएको थियो बेङ्गलोरमा, भारतको बेङ्गलोरमा, त्यहाँनिर दिएको थियो भने र के अरे यसको logo designer Shailendra Maharjan, logo designer
सचिवालय।
Shailendra Maharjan, VVI for exam, धेरैचोटि सोधेको पोइन्ट हो यो।
Logo designer.
हजुर, लोगो डिजाइनर शैलेन्द्र महर्जन।
नेपाल।
र यसमा हेर्नुहुन्छ भने भूप्रवेष्टित राष्ट्र कतिवटा छ? सार्कको जुन 8वटा राष्ट्र छन् त्यसमध्ये कतिवटा छन्? 3वटा, नेपाल, भुटान
सर, डिजाइनर नाम भन्नु त।
Shailendra Maharjan.
र अफगानिस्तान।
Shailendra Maharjan. Sir के भन्नुहुन्छ फेरि?
के अरे सार्क राष्ट्रहरूमध्ये भूप्रवेष्टित राष्ट्र 3वटा, नेपाल, भुटान र अफगानिस्तान।
ए
नेपाल।
नेपाल, भुटान र अफगानिस्तान। ल्यान्ड अफ आइरन कसलाई भन्छ? ल्यान्ड अफ आइरन कुन देशलाई भन्ने गरिन्छ?
नेपाल, अफगानिस्तान।
अफगानिस्तान। चट्याङको देश,
ए हाँ,
चट्याङको देश कसलाई भन्छन्? भुटानलाई। पूर्वको भेनिस, पूर्वको भेनिस कसलाई भन्छ? भारतलाई भन्छ भने के अरे पूर्वको मोती, पूर्वको मोती भनेर कसलाई भन्ने गरिन्छ? श्रीलङ्कालाई। श्रीलङ्कालाई। जुन अहिले यसमा के अरे सार्कमा जुन के अरे सर्वेक्षकहरू छन्, पर्यवेक्षकहरू, पर्यवेक्षक राष्ट्रहरू लेख्नुहोस् त। पर्यवेक्षक राष्ट्रहरू Myanmar, America, Myanmar, America, Mauritius, Australia, Mauritius, Australia, Japan, Japan, चीन, हजुर, दक्षिण कोरिया, इरान र युरोपेली संघ।
जापान, चीन।
इक्जाममा सोध्छन् पर्यवेक्षक राष्ट्र पर्यवेक्षकहरूमा कुन जुन छ संगठन अन्तर्गत पर्दछ? European Union, VVI for exam. र केही दिनदेखि पाकिस्तानले चीन पनि सार्क राष्ट्र अन्तर्गत परोस् भनेर प्रयास गरेका छन्, तर यो कुरालाई भारतले सबभन्दा पहिला नकारिराखेका छन्। होइन, चीनलाई हामीले सार्क संगठनमा हाल्दैनौँ भनेर उसले भनिसकेका छन्, भनिराखेका छन्। त्यसले गर्दा चीन यसमा अहिलेसम्म पर्यवेक्षकको रूपमा मात्रै राखेका छन्। अर्को, सार्क पहिलो पटक सम्बन्ध कायम गरेको अन्तर्राष्ट्रिय संगठन, यो सोधेको क्वेसन हो।
के छ सार्क?
सार्क पहिलो पटक सम्बन्ध कायम गरेको अन्तर्राष्ट्रिय संगठन, सार्क पहिलोपल्ट सम्बन्ध कायम गरिएको अन्तर्राष्ट्रिय संगठन कुन हो? UNCTAD। पहिलो संगठन, अन्तर्राष्ट्रिय संगठन UNCTAD, यो सोधेको क्वेसन हो। र चारैतिरबाट समुद्रले घेरिएको राष्ट्र कतिवटा छ? सार्क राष्ट्रमध्ये चारैतिर समुद्रले घेरिएको राष्ट्र दुईटा, एउटा श्रीलङ्का र अर्को मालदिप्स।
भयो सर।
सार्क राष्ट्रमा सबभन्दा बढी साक्षरता भएको देश मालदिप्स र सबभन्दा कम साक्षरता भएको देश अफगानिस्तान। सबभन्दा बढी साक्षरता भएको देश मालदिप्स र सबभन्दा कम साक्षरता भएको देश अफगानिस्तान। र सबभन्दा पहिला भ्याट लगाउने देश पाकिस्तान। सबभन्दा पहिला भ्याट लगाउने देश पाकिस्तान।
के छ मालदिप्स अनि एउटा अर्को
मालदिप, अफगानिस्तान। कम साक्षरता जुन छ अफगानिस्तानमा छ भने के अरे भ्याट लगाउने को पाकिस्तान।
पाकिस्तान।
सार्कमा रहेको सबभन्दा ठुलो ताल चिल्का ताल। चिल्का ताल कहाँनिर छ यो? भारतमा। र सबभन्दा ठुलो मरुभूमि, सार्क क्षेत्रको सबभन्दा ठुलो मरुभूमि थार मरुभूमि। सार्क क्षेत्रको सबभन्दा ठुलो मरुभूमि सार्क के थार मरुभूमि।
मरुभूमिको नाम
थार, त्यहीबाट थारूहरू आइपुगेका छन्। अर्को सबभन्दा ठुलो के अरे चिडियाखाना जुलोजिकल गार्डन जुन कलकत्तामा छ। सबभन्दा ठुलो चिडियाखाना जुलोजिकल गार्डन जुन कहाँ छ? भारतमा। सबभन्दा ठुलो नदी ब्रह्मपुत्र। र सबभन्दा ब्रह्मपुत्र भन्नै पर्दैन, यो अलरेडी भारतमा छ। र सबभन्दा ठुलो पुल बङ्गबन्धु बङ्गलादेशमा। बङ्गबन्धु बङ्गलादेशमा
वन।
ठुलो पुल।
पुल, हजुर
ठुलो पुल लामो छ।
सबभन्दा लामो पुल, सरी ठुलो पुल होइन, लामो पुल, लामो पुल हो यो, ठुलो पुल होइन
बङ्गबन्धु।
हजुर, बङ्गबन्धु जुन बङ्गलादेशमा छ। सार्क बडापत्रमा कतिवटा धारा छ? सार्क बडापत्रमा कतिवटा धारा? 10वटा। सार्क बडापत्रमा 10वटा धारा। धारा नम्बर 1, धारा 1 जसलाई भन्छ सार्कका उद्देश्य। सार्कका उद्देश्य भन्नुको मतलब सार्क अब्जेक्टिभ्स। दोस्रो नम्बरमा पर्छ सार्कका सिद्धान्त। तेस्रो नम्बरमा शिखर सम्मेलन। शिखर सम्मेलन। चौथो नम्बरमा मन्त्री परिषद। पाँचौं नम्बरमा स्थायी समिति। छठौं नम्बरमा प्राविधिक समिति। सातौं नम्बरमा कार्य समिति। आठौं नम्बरमा सचिवालय। 9 नम्बरमा वित्तीय प्रबन्ध अथवा व्यवस्था र 10 नम्बरमा सामान्य व्यवस्था। एक्जाममा धेरै छोड्छ कि धारा नम्बर 1 सार्कको धारा बडापत्रको धारा नम्बर 1 मा के लेखिएको छ, 2 मा के लेखिएको छ भनेर धेरैचोटि तपाईलाई सोधेका छन्। अब आउँ बडापत्रमा हस्ताक्षर गर्ने व्यक्ति। दुईटा राजा जुन थियो त्यो तपाईको बडापत्रमा हस्ताक्षर गरेका थिए भने एउटा प्रधानमन्त्री, बाँकी जे जति छ सबै राष्ट्रपतिले हस्ताक्षर गरेका थिए। र लेख्नुहोस् त टपिक्स, बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रहरू र राष्ट्र प्रमुख। बडापत्रमा गर्ने राष्ट्र र राष्ट्र प्रमुख। अब आउनुहोस् नेपाल। नेपालबाट को थियो? श्री 5 वीरेन्द्र, श्री 5 वीरेन्द्र जो को थिए? राजा थियो भने अर्को थियो भुटान। भुटानको पनि राजा नै हो, जसको नाम हो जिग्मे सिंगे वाङचुक, यो पनि राजा नै हो, नरेश भन्छ त्यहाँ। अर्को प्रधानमन्त्रीमा को हो भारतको? राजीव गान्धी। राजीव गान्धी एउटा मात्र यो सोधेको छ, कुन जुन छ के अरे सार्क राष्ट्रको र के अरे प्रधानमन्त्रीले हस्ताक्षर गरेका थिए, उहाँ को हुनुहुन्थ्यो?
राजीव गान्धी।
प्रधान मन्त्री। अर्को बंगलादेश, बंगलादेशका हुसैन मोहम्मद, हुसैन मोहम्मद जुन के थिए? राष्ट्रपति। सबै अब राष्ट्रपति जति छ अब राष्ट्रपतिमै आइसकेका छौँ। त्यसपछि मालदिप्स, मालदिप्समा जानुहुन्छ भने मौमुन अब्दुल गयुम, यो पनि राष्ट्रपति। त्यसपछि पाकिस्तानको जियाउल हक, पाकिस्तानको जियाउल हक। हामी जे जति पढेका छौँ सबै महत्त्वपूर्णहरू मात्रै छ। के अरे राष्ट्रपति हो। अर्को छ श्रीलङ्का। श्रीलङ्काको को छन्? जुनियस रिचार्ड जयवर्धने, यो पनि राष्ट्रपति, उहाँ पनि राष्ट्रपति हुनुहुन्थ्यो। अब हामी अङ्गको लेख्छौँ। यसको पनि जसरी युएनओमा 6वटा अङ्ग थियो, सिमिलरली यसको पनि 6वटा अङ्ग। सार्कका अङ्गहरू, सार्कका अङ्गहरू कतिवटा? 6वटा। एक नम्बरमा फेरि राष्ट्र वा सरकार प्रमुखको बैठक अथवा यसलाई भन्छ के शिखर सम्मेलन। त्यसपछि मन्त्री परिषद बैठक, त्यसपछि मन्त्री परिषदको बैठक, त्यसपछि स्थायी समिति, स्थायी समिति। त्यसपछि 4 नम्बरमा सार्क कार्यक्रम समिति। त्यसपछि 5 नम्बरमा प्राविधिक समितिहरू, प्राविधिक समितिहरू र 6 नम्बरमा सचिवालय। अब हामी एक नम्बरको डिस्कस गर्छौँ। यो जुन छ सबभन्दा उच्च ओहदाको अथवा सबभन्दा उच्च जुन छ अङ्ग हो यो। कुन शिखर सम्मेलन अथवा राष्ट्र वा सरकार प्रमुख जुन छ त्यो तपाईँको सबभन्दा उच्च ओहदाको हो। र यसमा जुन मन्त्री परिषदले जे जति पारित गरेका हुन्छन् त्यसलाई यसले के गर्छन्, अनुमोदन गर्ने काम कसले गर्छ, शिखर सम्मेलनले गर्ने गरेका हुन्छन्। राइट now सार्कको सर्वोच्च अङ्ग
सचिव।
यसमा शिखर सम्मेलनमा पोइन्ट सार्कको सर्वोच्च अङ्ग। नेक्स्ट पोइन्ट, मन्त्री परिषदले लिएका निर्णयलाई अन्तिम रूप दिने। पहिला जुन छ यो सालको एकचोटि हुने गर्थ्यो। अहिले जुन छ 18औं शिखर सम्मेलनपछि सालको के अरे 2 सालमा एक पटक हुने। 18औं शिखर सम्मेलनपछि 2 सालमा एक पटक हुने। तर दुर्भाग्य छ भारत र पाकिस्तानको जुन दुईटैको मनमुटाव जुन छन्, जस कारणले गर्दा हाम्रो देशको सार्क अथवा हाम्रा जुन सार्क सम्मेलनहरू छ धेरै पछि पछि धकेल्दै गइराखेका छौँ। नेक्स्ट पोइन्ट, सार्क सम्मेलनमा सबभन्दा बढी पटक भाग लिने व्यक्ति मालदिप्सका पूर्व राष्ट्रपति मयुम अब्दुल गयुम। सार्क सम्मेलनमा सबभन्दा बढी पटक भाग लिने व्यक्ति मालदिप्सका पूर्व राष्ट्रपति मयुम अब्दुल गयुम,
कहाँका सर?
मालदिप्सका।
के भन्नु नाम सर? अब्दुल
के अरे मयुम अब्दुल गयुम,
महमूद।
के अरे मैमुन लेख्नुपर्छ, मैमुम अब्दुल गयुम।
मैमुन।
र नेपालको तर्फबाट सबभन्दा बढीचोटि भाग लिने व्यक्तिको गिरिजा प्रसाद कोइराला।
नेपाल।
हजुर, नेपालको तर्फबाट सार्क सम्मेलनमा सबभन्दा बढी पटक भाग लिने व्यक्ति गिरिजा प्रसाद कोइराला। गिरिजा प्रसाद कोइराला कतिचोटि? 5 चोटि। 6 7 6 7 10 14 र 15। त्यसपछि श्री 5 वीरेन्द्र कतिचोटि? 4 चोटि, 4 चोटि। र प्रधानमन्त्री, नेक्स्ट पोइन्ट, प्रधानमन्त्री भएर पनि भाग नलिने व्यक्तिहरू,
ठिक छ।
प्रधानमन्त्री भएर पनि भाग नलिन सक्ने व्यक्तिहरू को को पर्यो? हाम्रा प्रचण्ड बाबु, झलनाथ खनाल र केपी ओली, तिनैवटा एमालेका नेताहरू छन् अथवा कम्युनिस्टका नेताहरू छन्। सम्झनको लागि केपी ओली, झलनाथ खनाल र प्रचण्ड बाबु। अर्को पोइन्ट, तीनजना भयो, केपी ओली, प्रचण्ड र झलनाथ खनाल। अब के अरे अहिलेसम्म आयोजना नगरेका राष्ट्र, शिखर सम्मेलन के अरे आयोजना नगरेका राष्ट्र अफगानिस्तान, बाँकी जुन छ भुटानले कतिचोटि? एकचोटि। भुटान जुन छ त्यो एकचोटि गरेका छन् भने पाकिस्तान दुईचोटि, बाद बाँकी जे जति छ सबै तपाईँको कतिचोटि? तीनचोटि। अफगानिस्तान एकचोटि पनि गरेका छैनन् हो। अब सजिलो भइहाल्यो घोक्नको लागि, भुटान एकचोटि, पाकिस्तान दुईचोटि। अब हामी आइसक्यौँ नेपाल, भारत, श्रीलङ्का है, त्यसपछि नेपाल के अरे श्रीलङ्का, मालदिप्स, 1 2 3 4 5 6 7, एउटा कुन राष्ट्र छुटेका छन् हाम्रो?
अफगानिस्तान।
अफगानिस्तान भइसकेका छन्, पाकिस्तान पनि भइसकेका छन्, भारत पनि भइसकेका, श्रीलङ्का पनि भइसकेका छन्, मालदिप्स पनि भइसकेका छन्, बङ्गलादेश यो जुन छ। र हाम्रो कहिलेकाहीँ सोध्न सक्छ जहाँ नेपालमा कुन कुन के शिखर सम्मेलन भएको थियो, राइट डाउन 3, 11 र 18 तीनवटा भएको थियो। यदि जसलाई यो यदि हुन सक्छ कि यो मलाई पाइएन, यो कसरी याद गर्ने 8वटा देशको 7वटा देशको नाम, त सब याद गर्ने तरिकामा तपाईहरुले यो बडा पपुलर ट्रिक हो, एमबीबीएस पिना भनेको यो तपाईले यदि गर्न सक्नुहुन्छ भने सजिलोसँग 8वटा राष्ट्रको भयो। एमबीबीएस भनेको एम भनेको मालदिप्स, बी भनेको बङ्गलादेश, पी भनेको भुटान, एस भनेको श्रीलङ्का, पी भनेको पाकिस्तान, इन्डिया, नेपाल र अफगानिस्तान। यो एउटा बडा पपुलर छन्, धेरै मान्छेले युज गरेका हुन्छन्, यो धेरै पपुलर छ। अब एउटा अझै यसको के छ नियम भने जुन देशमा शिखर सम्मेलन हुन्छ त्यो देशले नै त्यो सम्मेलनका अध्यक्षता गर्ने यिनीहरूको रुल बनाइएको छ। अब आउँ मन्त्री परिषद। यो मन्त्री परिषद जुन छ कुन मन्त्रीहरूको छ? विदेश मन्त्रीहरूको बैठक अथवा विदेश मन्त्रीहरूको सम्मेलन। मन्त्री परिषद सेकेन्ड पोइन्ट मन्त्री परिषद, मन्त्री परिषदमा विदेश मन्त्रीहरूको सम्मेलन र 18 शिखर सम्मेलन पछि वर्षमा एकचोटि हुने।
18
शिखर सम्मेलन पछि वर्षमा एकचोटि हुने, त्यसभन्दा पहिला थियो वर्षमा दुईचोटि हुने।